डुवर्स एक हौँ। हाम्रो भिजन सफल गर, हाम्रो वादा सफल गर, हाम्रो आवाज सफल गर। जय आदिवासी, जय राजवंशी, जय राजवंशी।
धेरै गाह्रो पर्छ हामीलाई। मेरो छोराहरू, मेरो छोरीहरू, मेरो बडीहरू, आमाहरू आज लछेरम्बै लडेका कुराहरू आज दिनधारे आज उहाँलाई बुलेट चलाएर, दिनधारे आज लाठी चार्ज गराएर उहाँलाई हत्या गरेको कुराहरू आज हिजोको दिन जस्तो लाग्छ हामीलाई। हामी भुल्दैनौँ यो चिजहरू। जतिकै आज दुःख परे पनि, जतिकै पीडा परे पनि यी छोरीले, यो छोराले दिएको दिन हामी भुल्दैनौँ हामी। किनभने हामीलाई भनेका थिए, सर म त कालिम्पोङ हस्पिटलमा जाँदैछु, यो पोको बोकेर जाँदैछु। अनि त्यो पोको के थियो भने उसको अन्डा भुँडी बाहिर निक्लेको कोठा थियो। निता खवासको अन्डा भुँडी बाहिर निक्लेको प्लास्टिकले लपटेर आज एम्बुलेन्समा आज लगिरहेको कुराहरू। बिमला राई त निधारमा गोली खाएर उहाँ स्पट डेड भएको, बिकी लामा त आज स्पट डेड भएको, तर निता खवास चाहिँ आज 2-4 दिन उहाँ हस्पिटलमा गएर बस्नुभएको अनि उहाँ हस्पिटलमा उहाँको मृत्यु भएको। अनि मलाई भनेका थिए, सर जसै गरे भए पनि तपाईँ मलाई भेट्नु आउनुहोस् है, जसै गरे भए पनि तपाईँ मलाई भेट्नु आउनुहोस्, तपाईँको प्रतीक्षा गरेको हुन्छु भनेर उहाँ जानुभएको। तर उहाँ फर्किनु भएन, उहाँ कहिले फर्किनु भएन, सधैँको लागि गयो। तर गयो त जातिको लागि गयो, माटोको लागि गयो, भूभागको लागि गयो, भाषाको लागि गयो, संस्कृतिको लागि गयो, आज आफ्नो पहिचानको लागि गयो, आफ्नो मतलबको लागि गएन, आफ्नो मतलबको लागि गएन, उहाँ आफ्नो जातिको लागि गयो, माटोको लागि गयो। यसै कारणले गर्दाखेरि अघि बिहान मात्र मैले बिहान 7:30 बजी यहाँ आएर म 3 दिन भइसक्यो यहाँ सिप्सुको प्राङ्गणमा भाइ शिव सँगसँगै उहाँको सहयोगीहरू हामी सबै मिलेर आज दिन रात एक गरेर खटिरहेका छौँ। हामीले यहाँनिर मेरो बिमला राई र निता खवास अनि बिकी लामाको एउटा स्ट्याचु राख्नलाई आज मात्र शिलान्यास गऱ्यौँ हामीले। आज बिहान मात्र 7:30 बजी हामीले शिलान्यास गऱ्यौँ। अनि यसको मूर्ति हामीले 1.5 महिना अगाडि नै हामीले वीरपाडाका भाइलाई हामीले दिइसकेका छौँ, मूर्ति त्यहाँ बनिँदैछन्। र अर्को पालि चाहिँ त्यो मूर्ति तपाईँले बलिदान दिवस मान्दाखेरि चाहिँ त्यति बेला त्यो मूर्तिको अगाडि तपाईँले आफ्नो एउटा श्रद्धाञ्जलीको कार्यक्रम गरेको हुन्छ। यसको निम्ति मैले बिहानै प्रतिज्ञा गरेर, किनभने शहीद भन्ने एउटा भगवान स्वरूप हो, ईश्वर स्वरूप हो। शहीदले दिएको योगदानले आज एमएलए बनिएको छ, एमपी बनेको छ, सभासद बनेको छ, म्युनिसिपलको चेयरम्यान बनेको छ, एमएलए एमपी बनेको छ। आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन यी तीनजना नानीको गोलीले बनिएको कुराहरू हो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन यी नानीहरूको आहुतिले गर्दा दिएको, बलिदानले दिएको कुराले आज भारत सरकार र बङ्गाल सरकारको माझमा गोर्खा जनमुक्ति मोर्चामा आज ट्राइपार्टाइट मिटिङ भएर सम्झौता भएको कुराहरू हो। यी तीनजना नानीले रगत नबगाएको भए, यी तीनजना नानीले आज बलि नचढेको भए जिटिए प्राप्त हुन्थेन। आज हामी यहाँबाट भन्न चाहन्छौँ, किन उहाँहरूको आत्माले आज हेरिरहेको छन्, उहाँहरूको आत्माले हेरिरहेको छन्। जहिले पनि भन्थ्यो हामी गोर्खाल्यान्डको लागि आएको सर, हामी गोर्खाल्यान्डको लागि आएको, हामी अरू कुरो जान्दैनौँ। अहिले पनि मेरो छोराहरू, जेलबन्दी छोराहरू आज 2017मा जेलमा परेका भाइहरू 6 वर्ष जेलमा बसेर आज उहाँहरू निक्लेका भाइहरू, उहाँहरूलाई हामीले एउटा टोपीले सम्मान गर्यौँ, एउटा खदाले सम्मान गर्यौँ, एउटा सालले सम्मान गर्यौँ। तर खदा र साल र टोपीले आज उहाँहरूको सम्मान आज भरिँदैन दाजुभाइ दिदीबहिनी हो। सम्मान त्यति बेला हुन्छ, सम्मान त्यति बेला पाउँछ उहाँले दिएको योगदान।
बलिदान, उहाँले दिएको आहुति जो चाहिँ हो गोर्खाल्यान्ड, जो चाहिँ हो गोर्खाल्यान्ड, त्यसको निम्ति आहुति दिएको हो। त्यसले गर्दाखेरि जबसम्म यो चिज पुरा हुँदैन तबसम्म उहाँहरूको आत्मा तडपिरहेको हुन्छन्। यो सिप्सुको प्राङ्गणमा तडपिरहेको हुन्छन्, घुमिरहेको हुन्छन्। आज कति मान्छे आयो, कतिले श्रद्धाञ्जली दियो, कति चाहिँ आज घुम्न मात्रै आयो, कति चाहिँ डुल्न मात्रै आयो, कति चाहिँ मजा गर्न मात्रै आयो, कति चाहिँ हाँस ठट्टा गर्नु मात्रै आयो भनेर आज अमर शहीदको आत्माले देखेको हुन्छ, देखेको हुन्छ। त्यसले गर्दाखेरि आजको दिनमा एक थोपा रगत, एक थोपा आँसु, एउटा श्रद्धाञ्जलीको खदा चढाउनु जरुरी हुन्छ, जरुरी हुन्छ। पिकनिक खेलेर आज मौज मस्ती गरेर आज 8 तारिक फेब्रुअरीको दिनमा मजा मस्ती गरेर कहिले पनि हुँदैन दाजुभाइ दिदीबहिनी हो। हाम्रो योगदान यसै कारणले गर्दाखेरि 110 वर्ष 11 वर्ष पुगेको भन्छन्।